ट्राफिकको इटहरी क्षेत्रबाट एसआप आउनुभएको, हामी यातायात व्यवसायी दमकबाट यातायात सञ्चालन व्यवसायी अथवा जहीँबाट चले पनि गाडी यहाँ गाडी आउँछ, गाडी आएर बाइचान्स यहाँबाट रिजर्भ लगाएर गौरीगञ्ज गयो भने, रिजर्भ गयो भने हाम्रो पर्मिट हुन्छ काँकेभिटा विराटनगरको। हामीले त्यतिखेरै भनेको पटकेको व्यवस्थापन गरौँ भन्दा 15 दिनभित्र गर्छु भनेर जानुभएको सिडिओ साहब र यातायातको हाकिमहरूले ट्राफिक आज खोइ 5 वर्ष भयो। अनि यहाँबाट हामी तल झऱ्यौँ भने ट्राफिकहरूले के गर्नुहुन्छ भन्दाखेरि तेरो पटके खोइ, अब पटके यहाँ भए पो काट्नु त, रिजर्भ लागेको यहाँ जानुपर्छ गौरीगञ्ज, पटके कसरी काट्नु हो? यो कुरा समस्या छ। अब हामीलाई त पटकेको मात्रै समस्या होइन, दुर्घटना भयो भने ट्राफिकले त जरिमाना गरेर ठिक छ, तर जो दुर्घटना भयो भने हाम्रो त बिमाले कभरेज गर्दैन, त्यसको पनि हाम्रो समस्या छ। कसले बुझिदिएको छ हाम्रो यो समस्याहरू? कार्यक्रम राखो, कार्यक्रम राखिसकेपछि यो कुरा बिर्सेर जान्छ। त्यस कारणले गर्दाखेरि सिडिओ साहब आउनुभएको, एस साहबहरू आउनुभएको, सबैले आएको कार्यक्रममा पनि हाम्रो कुराहरू असफल भएर गएको छ। अब सिटी सफारीहरूको कुरा उठिरहेछ। सिटी सफारीहरू हामीले यो समितिमा बसेको पनि म 7 वर्ष भयो, यो यातायात व्यवस्थापन समितिमा बसेर लाज लाग्न थाल्यो। मिटिङमा किन आउनु? अब आउने कारणै छैन, कामै हुँदैन त किन आउनु? कामै केही हुँदैन। ऊ त्यहाँ बस पार्कको मुखमा खाल्टै खाल्टा छ, रडै रड निक्लेको छ, यहाँ रडै रड निक्लेको छ, जम्मा त्यहाँ 10,000 पनि खर्च हुँदैन। अब यातायात व्यवस्थापन समितिको अध्यक्ष मलाई बनाइदिएको छ, आफ्नो एक त्यहाँ ढुङ्गा हाल्ने पैसा नगरपालिकाले छुट्याइदिँदैन, कहाँबाट गर्नु? जति डेलिगेसन गए पनि गर्नेवाला नगरपालिकाले सुन्नेवाला छैन। नहुने नहुने काम गर्दै हिँड्छ नगरपालिका पनि, जहाँ काम जरुरी छ त्यहाँ पो गर्नुपर्छ त। अनि अब कार्यक्रम राखो, धेरै समस्या छ। अब नगरपालिकाले तुरुन्तै सिटी सफारी कति हो वास्तविकता तिनीहरूलाई राखेर अरू थप्ने काम बन्द गर्नुपर्छ। सिटी सफारी किन्नुहुन्छ उहाँहरूले, विदेशबाट आएर सिटी सफारी किन्नुहुन्छ कि सिटी सफारी पढ्ने पनि डिग्री पढेका साथीहरू हुनुहुन्छ यहाँ, बेरोजगार भएर गर्नुभएको उहाँहरूले हो। उनीहरूलाई नयाँ व्यवस्था गरेर हुन्छ कि छिटोभन्दा छिटो लाइसेन्सको व्यवस्था गरेर बिमाको व्यवस्था गरेर उहाँहरूलाई सुरक्षित गर्नुपर्छ। अर्को कुरा के छ भने कुनै बसले दुर्घटना गर्यो भने तपाईँको सिटीको लाइसेन्स र ब्लुबुक छैन भने त्यो बसले बिमा कभरेज गरिदिँदैन, त्यसको दबाई चाहिँ कसले गरिदिने? अनि सिटी सफारी साथीहरू भन्छ हामी त अलिक गरिब मान्छे, हामी त अलिक सानो व्यवसायी मान्छे, तपाईँहरूले पनि हो हामीले सहयोग गर्छौँ, तर हामीलाई पनि त वातावरण त बनाइदिनु पऱ्यो नि सबैले। यो उहाँहरूलाई दोष लाउने कुरा होइन, यो राज्यले गर्ने कुरा हो। राज्यको व्यवस्थापन समितिहरूले राज्यहरू के हेरेर बस्छ यत्रो दिनसम्म? यो उठाएकै हामीले 8 वर्ष भयो। तुरन्त दमकमा पटाकेको व्यवस्थापन होस्, नत्र अब ट्राफिक प्रहरीले हामीलाई पटाके काट्न पाउँदैन। अर्को कुरा के हुन्छ भने ट्राफिक प्रहरी यहीँ सही साहब हुनुहुन्छ, उहाँलाई मैले लाएको होइन कुरा। अस्ति एउटा गाडी मेरो यहीँ हिँड्दा हिँड्दै एउटा सेल्फ ठ्याक्कै बन्द भयो, बन्द भएपछि उहाँले आएर 2000को फाइन काट्नुभयो। मैले रिक्वेस्ट गरेँ गाडी स्टार्ट गरेर हेर्नुहोस्, समस्या बुझिदिनु पऱ्यो क्या। हामी पनि मानव हो, हामी पनि व्यवसाय गरेर राज्यलाई कर तिरेर बसेको, सबैको समस्या सबैले बुझिदिनु पऱ्यो भन्ने कुरा गर्दै अब जे बोले पनि यहाँ काम त केही हुनेवाला छैन। काम नभए पनि आफ्नो कुरा राख्न दिनुभएकोमा, आफ्नो दुईवटा इच्छा शब्द बोल्न दिनुभएका यो कार्यक्रमलाई एकदम धन्यवाद दिँदै यो कार्यक्रमको म स्वागत गर्न चाहन्छु। धन्यवाद।
के तपाईँ देश बनाउने दक्ष जनशक्ति बन्न तयार हुनुहुन्छ?
देश विकास केवल सोच, योजना र नीतिले मात्रै हुँदैन, त्यो सपनालाई वास्तविकतामा बदल्न सिप चाहिन्छ।
सडक, पुल, भवन अनि जलविद्युत र पूर्वाधार निर्माणमा डिजाइन गर्ने इन्जिनियर बन्न चाहनेहरूका लागि अब दमकमै पहिलो पटक।
Mansarovar Institute of Science and Technology अर्थात् मिस्ट कलेजमा बीई सिभिल इन्जिनियरिङमा नयाँ भर्ना खोलिसकेको छ।
अब इन्जिनियर बन्ने सपना दमकबाटै पुरा हुनेछ। सिट सीमित मात्रै भएकाले आजै सम्पर्क गर्नुहोला।
Mansarovar Institute of Science and Technology अर्थात् मिस्ट कलेज, दमक 4 झापा। फोन नम्बर 023 400 160, मोबाइल 9810540005 र 9851128404।